नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्नुहोस् हार्दिक अभिवादन एवं राधे राधे। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्याको समाधानको लागि हजुरले सम्झन सक्नुहुनेछ सिन्धू ज्योतिष सेवा केन्द्र, काठमाडौँ बालाजु। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट सम्पर्क गरी विश्वको जुनसुकै कुनामा रहेर पनि आफ्नो सम्पूर्ण ग्रहको दोषहरू निवारण गर्न र जीवनमा के कस्तो प्रभाव रहन्छ भन्ने बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। यहाँबाट ज्योतिष, वास्तु, हस्तरेखासँग सम्बन्धित तन्त्र, मन्त्र, यन्त्रसँग सम्बन्धित सम्पूर्ण कामहरू गरिन्छ। म हजुरमाझ उपस्थित भएको छु रुद्राक्षको महत्त्व र यसको धारणको बारेमा जानकारी लिएर। सर्वप्रथम त रुद्राक्ष भनेकै रुद्रको आँखाबाट खसेको आँसुलाई रुद्राक्ष भनिन्छ। शिवको तेस्रो नेत्रबाट झरेको आँसु नै रुद्राक्ष नामले प्रसिद्ध छ। रुद्राक्षको छोटो छोटो जानकारी दिँदैछु। रुद्राक्ष धारणम न श्रेष्ठम न किञ्चिदपि विद्यते, अर्थात् रुद्राक्ष धारण गरेको बराबर कुनै पनि श्रेष्ठ वस्तु छैन भनेर चाहिँ भनिन्छ। रुद्राक्ष एक मुखीदेखि 14 मुखीसम्म रुद्राक्ष पाइन्छ भने कतै कतै 27 मुखीसम्म पनि पाइएको छ। 27 मुखी 27 नक्षत्रको प्रतीक मानियो। अब जति मुख छ त्यो मुखसँग सम्बन्धित राशि र ग्रहको पनि र देवताको पनि प्रभाव रहन्छ। जस्तै जतिवटा मुख भयो त्यतिवटासम्म त्यो रुद्राक्षमा बिरुवा उम्रन सक्ने क्षमता रहन्छ भनेर पनि मानिएको छ, अथवा मुख अनुसारको बिरुवा उम्रन्छ अथवा बीज हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। रुद्राक्ष धारण गर्न विशेष विशेष दिनमा जस्तै होली, नौरथ, महाशिवरात्रि, शुक्ल पक्षको पहिलो सोमबार, कुनै कुनै अब शुभ दिनहरू जुराएर पनि रुद्राक्ष धारण गर्न सकिन्छ। विशेष गरी रुद्राक्ष प्राण प्रतिष्ठा गरेर अथवा रुद्राक्ष राम्रोसँग विधि गरेर धारण गर्दा यसको सही प्रभाव पर्ने हुन्छ। जस्तै रुद्राक्ष धारण गर्ने अघिल्लो दिनमा घिउ पगालेर त्यो घिउमा डुबाएर राख्नुपर्ने हुन्छ र मन्दिरमा अथवा पूजा स्थलको अगाडि बसी पूजा गरी दियो, कलश, गणेश स्थापना गरेको हुनुपर्यो अथवा पूजा मन्दिर पूजा स्थलमा बसेर पनि पूजा गर्न सकियो। त्यसमा भनेको चाहिँ धूप, दीप, नैवेद्य र पञ्चामृतले स्नान गराई रुद्राक्षको चाहिँ मन्त्रोच्चारण गरी 108 बार मन्त्रोच्चारण गरी रुद्राक्ष धारण गर्न सकिन्छ। कसैले ब्रासलेट बनाएर पाखुरामा लाउनुहुन्छ, नारीमा लाउनुहुन्छ, कसैले धागोले बाँधेर लाउनुहुन्छ, कसैले सिक्रीमा लाउनुहुन्छ। विभिन्न उपायबाट आफ्नो शरीरमा धारण गर्नु पर्दछ। र रुद्राक्ष धारण गर्दा कति मुखेले के प्रभाव पार्दछ भन्ने बारेमा एक मुखे रुद्राक्ष शिव भगवानसँग र सूर्य ग्रहसँग प्लानेटमा भनेको सूर्यसँग सम्बन्ध राख्छ। यसको प्रभाव भनेको सूर्यले राजनीति, लिडरसिप, उच्च पद, प्रतिष्ठामा कार्यमा तर मान प्रतिष्ठामा पनि वृद्धि गर्दछ। यो धारण गर्न मेष, कर्कट र सिंह राशिको लागि शुभ रहन्छ। दुई मुखे रुद्राक्षका देवता पनि शिव मानिन्छ, ग्रह चन्द्रमा मानिन्छ। यसले सुख, सुविस्ता, प्रेममा सफलता, माधुर्यता, चन्द्रमा मनसो जात अर्थात् चन्द्रमा मनको कारक भएकोले मानसिक आर्थिक शान्तिमा वृद्धि गर्दछ। यो राशि अनुसार हुने कर्कट र मीन राशिको व्यक्तिले धारण गर्दा राम्रो हुने गर्दछ। यसले रिलेसनसिप, इमोसन जस्ता कार्यहरूमा सकारात्मकता ल्याउँछ। तीन मुखे रुद्राक्ष ब्रह्मा, विष्णु, महेश्वरको प्रतीक मानिन्छ।
र ग्रहमा विशेष गरी मङ्गलमा प्रभाव पर्दछ। यसले शिक्षामा प्रगति गर्छ, आध्यात्मिक चिन्तनतर्फ अग्रसर गराउँछ, प्रतिस्पर्धात्मक कार्यमा सफलता दिलाउँछ, लिडरसिपको कार्यमा वृद्धि गराउँछ, उच्च पदमा जिम्मेवारी थपिन सक्ने र 1 र 8 राशि अर्थात् मेष र वृश्चिक राशि भएको व्यक्तिले धारण गर्न उपयुक्त हुन्छ। चारमुखे रुद्राक्ष चतुर्मुख ब्रह्मा देवतासँग र ग्रह भनेको बुधसँग सम्बन्ध राख्छ। यसले इन्टेलिजेन्स अथवा एजेन्ट, विद्या र वाणीमा सकारात्मक ल्याउँछ। सन्तान, प्रेम, सुखमा वृद्धि गर्छ। बोलेर अरूको मन जित्न सक्ने कार्यमा विकास गर्छ। धन, धर्म, कर्म, मोक्ष सबै प्राप्त गर्दछ भने यो मिथुन र कन्या राशिको लागि उपयुक्त हुन्छ। पाँचमुखे रुद्राक्ष कालाग्नि रुद्र स्वरूप भगवान शिवको मानियो। त्यसपछि ग्रहमा बृहस्पतिसँग सम्बन्ध राख्छ। यसले नकारात्मक जीवनमा पर्ने नकारात्मकताको हरण गर्छ अथवा पञ्चतत्व जल, अग्नि, पृथ्वी, वायु, आकाशको प्रतीक पनि पञ्चमुखी रुद्राक्ष मानिन्छ। यसले पाचन प्रक्रियामा सकारात्मकता ल्याउँछ। मुटु रोग, हड्डीसँग सम्बन्धित र ग्यास्ट्रिकसँग सम्बन्धित रोगमा पनि निराकरण गर्दछ भने यो मिथुन, धनु र मीन राशि भएका व्यक्तिहरूको लागि राशि अनुसार लाउँदा सकारात्मकता दिन्छ। छमुखे रुद्राक्ष देवता कार्तिकेय अर्थात् सेनापति, देवताका सेनापति कार्तिकेय भगवान शिवका पुत्र पनि मानिन्छ र ग्रहमा शुक्रको प्रतीक मानिन्छ। यसले रिलेसनसिप, प्रेम, व्यापार र कुनै पनि रमाइलो, मिठो र राम्रोसँग सम्बन्ध राख्ने, क्षणमै मन बदलिन सक्ने कलाकारिताको क्षेत्रमा अभिवृद्धि गर्दछ। सातमुखे रुद्राक्ष लक्ष्मी रुद्राक्ष पनि भनिन्छ यसलाई। यो ग्रहमा शनिको प्रतीक रहन्छ। गुप्तधन प्राप्त गर्न, गुप्त विद्यामा प्रगति गर्न, साथै न्यायिक क्षेत्रमा सफलता प्राप्त गर्न पनि यसको धारण गरिन्छ भने राशि अनुसार तुला, मकर र कुम्भ राशिको लागि शुभ मानिन्छ। आठमुखे रुद्राक्ष गणेश अथवा अष्टमूर्ति भैरव स्वरूप शिव मानिन्छ। यसमा भनेको ग्रहमा चाहिँ राहुको प्रभाव पर्दछ। यसले स्मरण शक्तिमा वृद्धि गर्छ, निर्णय क्षमतामा अभिवृद्धि गर्छ, धन, मान, कीर्ति जस्तो कार्यमा वृद्धि गर्दछ। नौमुखे रुद्राक्ष अर्थात् नवदुर्गाको प्रतीक। नौ ग्रहमध्ये केतु ग्रहमा यसको प्रभाव पर्छ। यसले नकारात्मक ऊर्जाको नाश गर्दछ, रिस कन्ट्रोल गर्दछ र दुःखमा पनि खुसी रहन मद्दत पुर्याउँछ। दशमुखे रुद्राक्ष भगवान विष्णुको दश अवतार अथवा दशैं दिशाको अधिष्ठात्री देवी भगवती देवीका 10 रूप अथवा 10 महाविद्यासँग पनि यसको सम्बन्ध रहन्छ। यसले शत्रुमाथि विजय प्राप्त गर्ने, प्रेममा सफलता गर्ने, चतुर्यता अथवा बठाई गर्न सक्ने बुद्धिको विकास गर्छ भने आर्थिक मानसिक शान्ति दिलाउँछ। 11 मुखे रुद्राक्ष एकादश रुद्रको स्वरूप मानिन्छ। यसले तन्त्र, मन्त्र, यन्त्र र भूत प्रेत पिशाचको अशुभ प्रभाव हटाउँछ। साथै स्कन्द पुराणमा भगवान शिवको 11औं स्वरूपको रूपमा हनुमानलाई मानिन्छ। यो धारण गर्नाले पराक्रम, उच्च पदको जिम्मेवारी थपिन सक्ने तथा बल प्रदान गर्दछ। यो धारण गर्दा हजारौं अश्वमेध यज्ञ गरे बराबरको पुण्यफल प्राप्त गर्दछ भने पापमोचन, सङ्कटहरण गर्ने हनुमानको 11औं स्वरूप पनि यसै एकादश रुद्र अन्तर्गत अथवा 11 मुखे रुद्राक्षमा पर्दछ। 12 मुखे रुद्राक्ष भगवान विष्णु अथवा सूर्य ग्रहको प्रतीक मानियो। व्यापारमा प्रगति गर्न सक्ने, लिडरसिप तथा जिम्मेवारी थपिन सक्ने यसको महत्त्व सूर्य पुराणमा उल्लेख गरेको पाइन्छ। मेष, वृश्चिक, धनु र कुम्भ राशि भएका व्यक्तिले धारण गर्न उचित हुने देखिन्छ। 13 मुखे रुद्राक्ष इन्द्रदेव र कामदेवसँग सम्बन्ध राख्छ। ग्रहसँग शुक्र ग्रहसँग सम्बन्ध राख्छ। प्रेम, व्यापार, आकर्षणमा वृद्धि, कलाकार, एक्टर र आर्टमा सफलता मिलाउने मिथुन, कर्कट, सिंह र तुला राशि भएका व्यक्तिले धारण गर्न उचित हुने देखिन्छ। 14 मुखे रुद्राक्ष भगवान शिवको त्रिनेत्रबाट उत्पत्ति भएको मानिन्छ। यो सबैको लागि उपयुक्त हुन्छ। नवै ग्रहको अशुभ दोष निवारण गर्दछ भने गणेश, गौरी शङ्कर र गर्भगौरी रुद्राक्ष पनि उचित।